नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म रन्जु अधिकारी। सुरुमा मुख्य समाचार। देशका साथै प्रदेशको आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक। विकास खर्च गर्न नसकेपछि अधिकांश प्रदेशले बजेटको आकार घटाए। स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधार विकास लगायत प्राथमिकतामा।
देश विकासका लागि सरकारमा गए पनि त्यसो हुन नसकेको भन्दै एमाले अध्यक्ष ओलीले जनाए असन्तुष्टि, एक दुई जनाको मुख हेरेर बस्न नसकिने जिकिर।
कंग्रेस महामन्त्री गगन थापा भन्छन्, प्रधानमन्त्री प्रचण्डलाई किन प्रधानमन्त्री बनेको हुँ भन्ने नै थाहा छैन। सत्तामा रहने खेलोफडमै रमाइरहेको टिप्पणी।
नयाँ शक्ति र परिवर्तनकारी पार्टीका रूपमा स्थापित हुने भन्दै उठाएको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 2 वर्ष पूरा, भूमिका र स्थापनाको औचित्यमाथि आन्तरिक समीक्षा।
जलवायु विपद हो कि होइन भन्ने बहसमै बित्यो मेलम्ची बाढीको 3 वर्ष। पीडितहरू राहतको पहिलो किस्तामै सीमित। योजना नहुँदा धमाधम जोखिमयुक्त संरचना बन्न थाले।
युक्रेनसँगको युद्ध रोक्न रुसी राष्ट्रपति पुटिनका प्रमुख दुई शर्त, डोनेत्स्क, लुहानस्क, खेरसन र जापोरिजियाबाट युक्रेनी सैनिक फिर्ता र युक्रेन नेटो सदस्य नहुने ग्यारेन्टी।
UEFA Euro cup 2024मा हंगेरीमाथि 3-1 गोलको सहज जित हासिल गर्दै स्विजरल्यान्डको विजयी सुरुवात। स्कटल्यान्ड विरुद्ध भने जर्मनीको सहज जित।
अब समाचार विस्तारमा। देशका सातै प्रदेशले आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गरेका छन्। विकास खर्च गर्न नसकेपछि अधिकांश प्रदेशले आगामी आर्थिक वर्षको बजेटको आकार घटाएका छन्। विशेष गरी प्रदेशले नै अघि बढाएका आयोजनाको खर्च कम हुने गरेको देखिएपछि विकास बजेटको आकार घटाएका हुन्। कोशीको बजेट 35 अर्ब 27 करोड रहेको छ। कोशी प्रदेशले सहरी तथा पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर बजेट सार्वजनिक गरेको छ। मधेस प्रदेशको बजेट 43 अर्ब 89 करोड, चालुतर्फ 16 अर्ब रहेको छ। बागमती प्रदेशले स्वास्थ्य, शिक्षा र कृषिलाई प्राथमिकतामा राखेर 64 अर्ब 54 करोड 4 लाख 31 हजार रुपैयाँ बजेट ल्याएको छ। त्यसैगरी गण्डकीमा कृषि र पर्यटनलाई प्राथमिकतामा राखेर 32 अर्ब 97 करोडको बजेट सार्वजनिक गरिएको छ। लुम्बिनीको बजेट 38 अर्ब 97 करोड रहेको छ। कर्णालीको बजेट 31 अर्ब 41 करोड, विद्यालयका भौतिक पूर्वाधार विकासमा 1 अर्ब 10 करोड विनियोजन गरिएको छ भने सुदूरपश्चिम प्रदेशमा 31 अर्ब 62 करोडको बजेट विनियोजन गरिएको छ।
त्यसैगरी संघीय सरकारले झैं प्रदेश सरकारले पनि कृषि, आन्तरिक उत्पादन, पूर्वाधार र स्थानीय विकास प्राथमिकतामा राखेर बजेट प्रस्तुत गरेका छन्। हरेक वर्षको 1 असारमा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार प्रदेश सरकारहरूले प्रदेश सभामा आगामी आर्थिक वर्षको आय व्ययको अनुमान प्रस्तुत गरेका हुन्।
शनिबार प्रदेशका अर्थमन्त्री महेन्द्र केसीले कर्णालीमा उत्पादित कोट र कर्णालीमै बनेको झोलामा आर्थिक वर्ष 2081-82 का लागि 31 अर्ब 41 करोड 41 हजार बजेट पेश गर्नुभएको हो। चालुतर्फ 7 अर्ब 57 करोड 55 लाख 92 हजार अर्थात् 24.12% र पुँजीगततर्फ 18 अर्ब 75 करोड 8 लाख 68 हजार अर्थात् 59.7% विनियोजन गरिएको छ। यसैगरी कोशी प्रदेश सरकारले 35 अर्ब 27 करोड 93 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले शनिबार प्रदेश सभामा आउँदो आर्थिक वर्षको आय र व्ययका रूपमा बजेट प्रस्तुत गर्नुभएको हो। आगामी वर्षका लागि चालुतर्फ 14 अर्ब 47 करोड 30 लाख र पुँजीगततर्फ 16 अर्ब 20 करोड र वित्तीय व्यवस्थातर्फ 4 अर्ब 58 करोडको बजेट विनियोजन गरेको छ। बजेटको स्रोततर्फ आन्तरिक आम्दानी 4 अर्ब 98 करोड अनुमानित गरिएको छ भने बाँकी रकम संघीय सरकारको अनुदान हो। गण्डकी प्रदेशमा 32 अर्ब 96 करोड 85 लाख बजेट आएको छ। आर्थिक मामिला मन्त्री टकराज गुरुङले चालुतर्फ 13 अर्ब 16 करोड अर्थात् 39% र पुँजीगततर्फ 60% अर्थात् 19 अर्ब 51 करोड बजेट विनियोजन गरेको शनिबार प्रदेश सभामा जानकारी गराउनुभयो। बजेटको आकार चालु आर्थिक वर्षको भन्दा 85 करोडले कम हो। गण्डकी प्रदेशले कृषि कर्जमा जोड दिँदै गाँजा खेतीको कानुनी बाटो खोलेको छ। 12 अर्ब 70 करोड रुपियाँ भौतिक पूर्वाधार क्षेत्रमा विनियोजन भएको छ। लुम्बिनी प्रदेशले 38 अर्ब 97 करोड रुपियाँको बजेट ल्याएको छ। लुम्बिनीका आर्थिक मामिला मन्त्री चेतन नारायण आचार्यले विनियोजन मध्ये चालुतर्फ 11 अर्ब 24 करोड, पुँजीगततर्फ 24 अर्ब 58 करोड रुपियाँ बजेट विनियोजन र 3 अर्ब 14 करोड रुपियाँ विनियोजन गर्नुभएको हो। विनियोजित बजेटको स्रोत आन्तरिक राजस्वबाट 7 अर्ब 51 करोड, सङ्घीय सरकारबाट राजस्व बाँडफाँडबाट प्राप्त हुने 12 अर्ब 1 करोड, रोयल्टी 50 करोड, स्थानीय तहबाट राजस्व बाँडफाँड 2 अर्ब 52 करोड रहेको छ। सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय सीमानीकरण अनुदान बापत 8 अर्ब 28 करोड, सशर्त 4 अर्ब 19 करोड, सम्पूरक अनुदानबाट 79 करोड र विशेष अनुदानबाट 74 करोड रहेको छ। चालु आर्थिक वर्षको नगद मौजदातबाट 2 अर्ब परिचालन हुने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले 31.5 अर्बको बजेट प्रस्तुत गरेको छ। आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालले प्रदेशसभाको बैठकमा आगामी आर्थिक वर्षका लागि 31 अर्ब 62 करोड 98 लाख 28 हजार बराबरको वार्षिक बजेट प्रस्तुत गर्नुभएको हो। चालु खर्चतर्फ 11 अर्ब 7 करोड 19 लाख 63 हजार र पुँजीगततर्फ 17 अर्ब 53 करोड 8 लाख 55 हजार बजेट विनियोजन गरिएको छ। यस्तै अन्तर सरकारी वित्तीय हस्तान्तरणतर्फ 2 अर्ब 92 करोड र वित्तीय व्यवस्थापनतर्फ 10 करोड विनियोजन गरिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार विकासका काममा आवश्यक ध्यान दिन चुकिरहेको बताउनु भएको छ। शनिबार संसद भवन स्थित लोत्से हलमा बसेको संसदीय दलको बैठकमा ओलीले विकासका काममा आवश्यक ध्यान दिन सरकार चुकिरहेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। एमाले देशलाई गरिबीतिर जानबाट रोकेर विकास गर्न सरकारमा गएको, तर त्यसो नभएपछि सन्तोष जनाउने ठाउँ नरहेको बताउनु भएको हो। एक दुई जनाको मुख हेरेर सरकारमा छँदैछौँ भनेर नहुने ओलीले स्पष्ट गर्नुभयो। उद्यमशीलताको विकास गरेर उत्पादकत्व बढाउनै पर्ने भन्दै ओलीले एमाले चलाइरहेको मन्त्रालयको स्थिति, बजेट विनियोजनका सम्बन्धमा गहन समीक्षा गर्न खुलेर छलफल गर्न भन्नुभएको छ। ठिक ठाउँको छलफल, सुझाव, निर्णयबाट मात्रै स्थितिमा परिवर्तन आउने ओलीको भनाइ छ। उहाँले एमाले प्रक्रियावादी शक्तिहरू जस्तै विचार, नीति, उद्देश्य शून्य स्वार्थका थैलाहरू बोकेर हिँड्ने पार्टी नभएको उल्लेख गर्नुभयो।
असभ्यता, अशिष्टता, अमर्यादा, अलोकतान्त्रिक तरिकाहरू अवलम्बन गर्ने त्यस्ता खालका भ्रमका त्वालाहरू फैलाउने खालका विपरीत क्रियाकलापहरूमा हामी लाग्दैनौँ।
अध्यक्ष ओलीले नेकपा एमाले देश बनाउने संकल्प, दृढता र अठोटमा रहेको बताउनुभयो।
यससँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कानून निर्माणमा चुनावको भएर भूमिका निर्वाह गर्न सांसदहरूलाई निर्देशन दिनुभएको छ। शनिबार बसेको पार्टीको संसदीय दलको बैठकमा अध्यक्ष ओलीले कानून निर्माणको पाटोमा चुनावको भएर भूमिका निर्वाह गर्न सांसदहरूलाई निर्देशन दिनुभएको हो। अध्यक्ष ओलीले सांसदहरूलाई जनसरोकारका मुद्दाहरू संसदमा मुखरित गर्न तथा ज्वलन्त मुद्दाहरू विशेष तयारीका साथ प्रस्तुत हुन निर्देशन दिएको एमालेका प्रमुख सचेतक महेश बर्तुलाले जानकारी गराउनुभयो। प्रमुख सचेतक बर्तौलाले संयुक्त सरकारको चरित्र बमोजिम बजेट आउन नसकेपछि राजनैतिक रूपमा बजेटलाई पारित गरेर जाने बताउनु भएको हो। उहाँले सरकारलाई कमजोर बनाउने षड्यन्त्रहरू भइरहे पनि वर्तमान सत्तारूढ समीकरणलाई मजबुत बनाएर अगाडि बढाउने पनि स्पष्ट गर्नुभयो।
आए पनि अन्ततोगत्वा यो बजेट राजनीतिक हिसाबले यसलाई हामीले समर्थन गरेर बोकेर जानुपर्छ। कतिपय सुझावहरू भोलिका दिनमा, किनभने यो गठबन्धनलाई त हामी बलियो बनाएर लैजान चाहन्छौँ, यो समीकरणलाई अझ मजबुत बनाएर अगाडि बढाउन चाहन्छौँ। यो सरकारलाई कमजोर बनाउनका लागि कयौँ खेतीपाती आजको दिनमा पनि चलिरहेको छ। आजै मुलुकलाई अस्थिरतामा लैजानका लागि अनेकौँ ढङ्गबाट सरकार विरुद्धका खेतीपातीहरू, षड्यन्त्रहरू चलेकै छन्।
सरकारमा सहभागी हुन चाहने दलहरूलाई समावेश गराएर जाने पक्षमा सरकार रहेको र चाँडै त्यो कोर्समा सरकार अगाडि बढ्ने पनि उहाँले जानकारी गराउनुभयो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफू प्रधानमन्त्री हुनुको कारणै थाहा नभएको टिप्पणी गर्नुभएको छ। शनिबार नेपाली कांग्रेस नागार्जुन नगर कार्य समितिले आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले प्रधानमन्त्री प्रचण्डलाई आफू प्रधानमन्त्री हुनुको कारणै थाहा नभएको टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्रीमा के का लागि भएको र प्रधानमन्त्री भएर के गर्ने भन्ने समेत प्रचण्ड अलमलमा रहेको महामन्त्री थापाले दावी गर्नुभयो। देशको अर्थतन्त्र बिग्रनुको जिम्मेवारी नलिएर प्रचण्डले कांग्रेसमाथि दोष थोपरेको स्मरण गर्दै थापाले जसरी पनि सत्तामा रहने खेलोफडमै प्रचण्ड रमाइरहेको आरोप लगाउनु भएको हो। एमाले बजेटको स्वामित्व नलिएर सरकारमा बसिरहने तर नागरिकको तहमा जिम्मेवारी नलिने गरी अघि बढिरहेको थापाले बताउनुभयो।
अब नयाँ राजनीतिक दलहरूको प्रवृत्ति लोक रिझाइ भन्दा बाहेक अरू के पनि छैन। कसरी हुन्छ, के गर्ने, जे गर्दाखेरि सामाजिक सञ्जालमा साँझ दुईटा मान्छेले गर्ने लाइक बढ्छ।
महामन्त्री थापाले नयाँ राजनीतिक दलहरूले लोक रिझाइ बाहेक केही गर्न नसकेको खाली सामाजिक सञ्जालमा लाइक बटाउने अभियानमा लागेको टिप्पणी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। शनिबार मध्यरातिदेखि लागू हुने गरी निगमले पेट्रोलमा प्रति लिटर 3 रुपियाँ घटाएको हो। यस्तै निगमले डिजेल र मट्टीतेलमा प्रति लिटर 1-1 रुपियाँ घटाएको छ। इन्डियन आयल निगम कर्पोरेसन IOCबाट जुन 15मा प्राप्त नयाँ खरिद मूल्य अनुसार निगमको सञ्चालक समितिको बैठकले इन्धनको मूल्य घटाएको विज्ञप्ति मार्फत जनाइएको छ। निगमले हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत राखेको छ।
नयाँ शक्ति र परिवर्तनकारी पार्टीका रूपमा स्थापित हुने भन्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थापनाको 2 वर्ष पूरा गरेको छ। सञ्चारकर्मीको रूपमा आफूलाई उभ्याएका रवि लामिछानेले नेतृत्व गर्दै पार्टी स्थापना गरेको 2 वर्ष पूरा भएको हो। पार्टीले 2 वर्षमा खेलेको भूमिका र स्थापनाको औचित्यमाथि समीक्षाका साथै विभिन्न साताव्यापी कार्यक्रम गरेको रासोपा वर्तमान सत्ता समीकरणमा समेत सहभागी छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्थापना दिवसका अवसरमा भएका विभिन्न कार्यक्रममा नेताहरूले पार्टीको औचित्य र मुलुक परिवर्तनका लागि खेल्नुपर्ने भूमिकाका विषयमा छलफल गर्दै आएका छन्। यसैबीच शनिबार उपप्रधान तथा गृहमन्त्री समेत रहेका सभापति रवि लामिछानेले देशमा केही पनि नराम्रो नगर्नु नै अहिलेका लागि सबैभन्दा राम्रो गर्नु नै हुने बताए। रासोपासँग आम नागरिकको ठूलो आशा रहेको भन्दै उनले सरकारमा गएको 100 दिनमा धेरै राम्रो काम नगरे पनि कुनै नराम्रो काम नगरेको दावी समेत गरे। रासोपालाई देश बनाउने, नागरिकको स्तर सुधार्ने ठूलो कार्यभार रहेको उनको भनाइ थियो। भ्रष्टाचारीको ठूलो फाइल खोल्दै आफ्नो पार्टी सरकारमा पुगेपछि विधिको स्थापना गरेको दावी समेत उहाँको छ।
केही पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो आजको परिप्रेक्ष्यमा। नराम्रो केही पनि नगर्नु नै आफैमा राम्रो गर्ने अवस्था सिर्जना भएको बेलामा म गर्वका साथ भन्न सक्छु, सरकारमा उपस्थित भएर तपाईँको मत लिएर गएको रासोपाले यो 100 दिनमा नराम्रो काम एउटा पनि गरेन।
त्यसैगरी रासोपा उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले पार्टीलाई संगठनको आवश्यकता भएको उल्लेख गरे। पुरानो पार्टीका भद्दा नक्कल नगर्ने कुरामा सचेत रहेको भन्दै उनले पार्टीलाई कार्यकर्ता र संगठन आवश्यक रहेको र यसको पछिल्लो उदाहरण इलाम र तनहुँमा देखिएको बताए। रासोपाले सुसंस्कृत राजनीतिक अभियान छेडेको वाग्लेको दावी छ।
हामीले तीनटा कुरामा जलेश्वरको जुन ऐतिहासिक बैठक थियो त्यसले तीनटा क्षेत्रमा अलिकति अग्रगमन को चाहिँ रेखा कोरेको छ जस्तो मलाई लाग्छ। पहिलो कुरा नेतृत्वलाई नै डिभाइड गर्ने, हैन, नेतृत्वलाई चाहिँ कमजोर बनाउने त्यस्तो खालको अभ्यास भएको थियो विपक्षीबाट। हामीले जलेश्वरबाट एक ढिक्काको सन्देश दियौँ कि हामी राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का छ, रवि लामिछानेजी हाम्रो चाहिँ संस्थापक अध्यक्ष हो, संस्थापक सभापति हो, उहाँकै नेतृत्वमा हाम्रो मिसन 84 चाहिँ अगाडि बढ्छ।
परम्परागत राजनीतिक दलहरूको नेतृत्व र कार्यशैलीमाथि प्रश्न गर्दै उदाएको रासोपाले उतार चढावपूर्ण पहिलो वर्ष पूरा गरेको हो। स्थापनाको वर्ष नै मुलुकको राष्ट्रिय राजनीतिमा चौथो शक्ति बनेर राजनैतिक दलले विरलै मात्र प्राप्त गर्ने सफलता छोटो अवधिमा हासिल गर्नु आफैमा चुनौतीपूर्ण हो र रासोपाले पनि यो चुनौतीको सामना गरेको छ। यद्यपि पार्टी नेतृत्वमाथि उठेका केही प्रश्नले भने सिंगो पार्टीलाई चुनौती थपेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सरोज काफ्लेको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले अर्थतन्त्र निर्माणको सम्बन्धमा राज्य अल्मलिएको टिप्पणी गर्नुभएको छ। शनिबार जनश्रम कृषि सहकारी संस्था लिमिटेडले गरेको कृषिमा लगानी र एकीकृत स्वामित्व प्रणाली विषयको कार्यक्रममा महासचिव चन्दले आर्थिक दृष्टिकोण र आर्थिक निर्माणको सम्बन्धमा राज्य अल्मलिएको टिप्पणी गर्नुभएको हो। उहाँले सरकारमा सहभागी दलका प्रभावशाली नेताहरूले नै बजेटको आलोचना गरिरहेको भन्दै नागरिकले बजेटमा के आशा राख्ने भनी प्रश्न समेत गर्नुभयो। उहाँले 12 खर्बको राजस्व र 18 खर्बको बजेटलाई नेपाली जनताको जीवनसँग जोडेर परिचालन गर्ने खालको नदेखिएको उल्लेख गर्नुभयो। उहाँले सरकारमा सहभागीहरूको कुरा सुन्दा केही समयपछि सत्ता नै भत्ताभुङ्ग हुने हो कि भन्ने आशंका देखिएको पनि उल्लेख गर्नुभयो।
अहिले हामीले के भनेको थियौँ भने धेरै नदिए पनि 1000देखि 2000 बिघा हामीलाई दिनुहोस्, राज्यको जमिन छ, खाली खाली छ कि खाली खाली छ नि जमिन, त्यो जमिन हामीलाई दिनुहोस्। जमिनको नाउँ पनि हामीले दिएका छौँ कि यो यो ठाउँमा खाली छ, त्यो हामीलाई दिनुहोस्, त्यो हामी चाहिँ प्रयोग गरेर राज्यको अर्थतन्त्रमा सकारात्मक योगदान गर्छौँ भन्ने हाम्रो कुरा थियो। तर राज्य चाहिँ देखिँदैन कि त्योमा, त्यो त्यत्तिकै बाझै पल्टाइरहेको छ कि।
देशलाई आत्मनिर्भर अर्थतन्त्रको बाटोमा लानुपर्ने भन्दै महासचिव चन्दले सरकारसँग मिलेर काम गर्न र राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्ने र परिणाम आउने गरी कृषि क्षेत्रबाट योगदान गर्न चाहेको जिकिर समेत गर्नुभयो।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकार पुरातन शैलीमा चलेको आरोप लगाउँदै सरकारलाई दिएको समर्थनबारे विचार गर्ने बेला आएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री श्रेष्ठले सरकारलाई दिएको समर्थनबारे विचार गर्ने बेला आएको बताउनु भएको हो। उहाँले सरकार पुरातन र कर्मकाण्डी हिसाबमै चलेको र आफूहरू खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको स्पष्ट गर्नुभयो। राजीनामा पत्रमा मिति मात्रै लेख्न बाँकी रहेको उहाँको भनाइ थियो। कुनै पनि कुरामा अनावश्यक अनाधिकृत हिसाबले सम्झौता गर्न लगाए राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारबाट बाहिरिने उहाँले चेतावनी दिनुभयो। उहाँले वर्तमान राजनीतिक परिस्थितिमा एकपटक सरकारलाई दिएको समर्थनबारे समीक्षा गर्ने बेला आएको बताउनुभयो।
जना बसेर अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ र साथसाथै सत्ता साझेदार दलहरूले पनि एकचोटि चाहिँ यसलाई चाहिँ एकचोटि समीक्षा पनि गर्ने र यसलाई एकचोटि पुनरावलोकन पनि गर्ने कुराहरू पनि अहिले चल्न चाहिँ थालेको छ।
मन्त्री श्रेष्ठले रासोपाले आशा र सम्भावना जीवित राखेर काम गरिरहेको दावी गर्नुभयो। उहाँले खेलकुद क्षेत्रलाई व्यवस्थित गर्न धेरै काम गरेको उल्लेख गर्नुभयो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले थारू भाषा संस्कृतिको संरक्षण गर्न साझा मानक भाषा बनाउनु पर्ने बताउनु भएको छ। थारू कल्याणकारी सभा केन्द्रीय समितिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहयोगमा शनिबार काठमाडौँमा आयोजना गरेका कार्यक्रममा मन्त्री चौधरीले थारू भाषा संस्कृतिको संरक्षण गर्न साझा मानक भाषा बनाउनु पर्ने बताउनु भएको हो। संस्कार संस्कृतिको रक्षा गर्नु सबैभन्दा पहिले त्यही समुदायको दायित्व बढी हुने भन्दै उहाँले त्यसपछि राज्य र समाजको हुने उल्लेख गर्नुभयो। ठाउँ अनुसार केही केही शब्दहरू फरक रहने गरेको भन्दै मन्त्री चौधरीले भाषाको संरक्षणका निम्ति ती कुराहरूमा एक रूपता ल्याउन मानक भाषा बनाउनै पर्नेमा जोड दिनुभएको हो। उहाँले थारू जातिभित्रको भाषा, संस्कार, संस्कृतिभित्रको विविधतालाई पनि कसरी एकरूपता खोज्न ध्यान दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। सोझो जातिको रूपमा चिनिने थारू समुदायलाई विगतमा सोझोपनको फाइदा उठाएर जमिनदारबाट सुकुम्बासी बनाएको उदाहरण दिँदै उहाँले आर्थिक गतिविधि पनि बढाउन आवश्यक रहेको औल्याउनु भएको छ। विभिन्न बहानामा थारू जातिलाई फुच्याउने कोसिस भइरहेको भन्दै उहाँले त्यसप्रति सचेत हुनुपर्ने उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 2078 साल असार 1 गते मनसुन सुरु भएसँगै सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिका मात्रै नभई पाँच पोखरी पनि बाढीको चपेटामा परेको त्यो कहाली लाग्दो विपद अझै पनि अधिकांशको मानसपटलमा ताजै छ। 3 वर्ष पुगिसक्दा पनि अझै कैयौं प्रभावितहरू राहतको पहिलो किस्तामा नै सीमित रहेका छन्। बाढीबाट भएको हानि नोक्सानी बराबरको पुनर्निर्माण तथा पुनर्स्थापना नारामै सीमित छ। अनुदान वितरण कार्यविधि अनुसारको रकम पनि अझै केही प्रभावितले पाएका छैनन्।
नेपालको मनसुनजन्य घटनामा मेलम्ची बाढी भनेर चिनिने 2078 साल असार 1 गतेको विपदको पीडामा 3 वर्ष भइसक्दा पनि मलम लाग्न सकेको छैन। मनसुनको सुरुवातमै सिन्धुपाल्चोकको हेलुम्बु गाउँपालिका र मेलम्ची नगरपालिका मात्र नभई पाँच पोखरी पनि बाढीको चपेटामा परेको विपदले निम्त्याएको तहस नहसको झल्को अझै पनि पाइन्छ। अझै कतिपय प्रभावितहरूले तत्कालको लागि वासस्थान बनाउन विभिन्न किस्तामा उपलब्ध गराउने भनिएको 5 लाख रुपियाँ पाउन सकेका छैनन्।
हामी कहाँ गएर बस्ती स्थानान्तरण गर्ने, घर कहाँ बनाउने? अझ सम्झौता भएको 2 वर्ष पुगिसक्यो, तेस्रो वर्षमा छौँ। अब 2 वर्ष पुरा भएपछि ऊ चाहिँ स्वत लाभग्राहीबाट हट्ने भन्ने छ। अब हामी त्यो पब्लिकलाई के जवाफ दियौँ? हामी हेलम्बु गाउँपालिकालाई कुन बाटोमा लान्छौँ, हामीले यसलाई के बनाउँछौँ भन्ने जुन अपेक्षा हामीले जुन भिजन तयार गरेको थियौँ, आज यो विपदले हामीले सम्पूर्ण पैसा त्यसमै खर्च गरेर जुन भिजन एउटा तयार गरेको थियौँ त्यो अनुसार हामी अगाडि बढिरहन सकिरहेका छैनौँ।
बाढीबाट भएको हानि नोक्सानी बराबरको पुनर्निर्माण तथा पुनर्स्थापना हुन सकेको छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट उपलब्ध गराउनुपर्ने मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान वितरण कार्यविधि अनुसारको रकम पनि अझै केही प्रभावितले पाएका छैनन्।
यो जीसीएफको जस्तो फेसिलिटी, लस एन्ड ड्यामेज जस्तो फेसिलिटीहरूको लागि चाहिँ एक्रेडिटेड इन्स्टिट्युसन हुन जरुरी हुन्छ भनेर हामीले त्यसको लागि हामीले पत्रहरू पठाएको छौँ अर्थ मन्त्रालयलाई। त्यसको पनि काम प्रक्रिया अगाडि बढेको छ। भनेपछि हामीहरूले हाम्रो मुख्य रोल नै यसलाई संयोजन गर्ने काम हो, तर यसलाई इन्टरनेसनल लेभलमा नेगोसिएसनमा लिएर जाने, यसको कुराहरूलाई चाहिँ अगाडि राख्ने काम चाहिँ हाम्रो वन मन्त्रालय र अर्थ मन्त्रालयले गर्नुहुन्छ। उहाँहरूलाई हामीले चाहिने यसका इन्फर्मेसनहरू, यसका एभिडेन्सहरू, त्यो चिजहरू चाहिँ हामी तयार पारेर उहाँहरूलाई दिइरहेका छौँ।
अर्थ मन्त्रालय, वन मन्त्रालय र प्राधिकरणबीच मेलम्ची बाढीको बारेमा एकमत हुन नसक्दा समस्या जिउका त्युँ छ।
त्यसलाई जलवायु परिवर्तनको कारणले हो भनेर जलवायु परिवर्तनलाई मात्रै दोष दिन सक्ने अवस्था पनि म देख्दिनँ भने अर्कोतिर मेलम्ची खानेपानी आयोजना र त्योसँग अन्तर सम्बन्धित एसोसिएट भएको जति पनि डेभलपमेन्टहरू छ त्यो डेभलपमेन्टहरूलाई हामीले त्यति बेला त्यसको वातावरणीय अध्ययन प्रभाव अथवा त्यसको इन्फ्रास्ट्रक्चरमा जलवायुजन्य जोखिमहरूलाई कुन हदसम्म हेरेको थियो भनेर विश्लेषण गर्नुपर्ने हुन्छ।
बाढी प्रभावित प्रति घर परिवारले आर्थिक र गैर आर्थिक गरेर 70 लाख बराबरको नोक्सानी बेहोरेको र 85% परिवारमा मनोसामाजिक समस्या देखिएको अध्ययनहरूले देखाएका छन्।
र यी तथ्याङ्कहरूको आधारमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जुन लस एन्ड ड्यामेज फन्डको विषयमा चाहिँ अहिले बहसहरू भइरहेका छन्, त्यो बहसहरूमा चाहिँ यी तथ्याङ्कहरूलाई पेश गरेर चाहिँ आफ्नो सवालमा चाहिँ भनौँ न ठोस रूपमा चाहिँ नेपाल जस्तो देशलाई किन यस्तो सहयोगहरू चाहिन्छ भन्ने सन्दर्भमा चाहिँ आफ्नो वकालतलाई चाहिँ सप्रमाण प्रस्तुत गर्नुपर्ने अहिलेको आवश्यकता रहेको चाहिँ छ।
पीडित स्थानीयहरू अझै पनि राहत र पुनर्निर्माणको पर्खाइमा छन्।
अब यो तीन तहको दृष्टिकोण देखियो अहिले। एउटा चाहिँ विज्ञहरूको चाहिँ हाइपोथेसिस वास पो भइरहेको छ कि माथि माथि होइन, यसको यकिन केही चाहिँ नभएपछि त त्यो हाइपोथेसिस नै भयो भन्ने एउटा हाम्रो शङ्का हो। अर्को चाहिँ सरकार र सरकार बिचको, तीन तहको सरकारको बिचको अधिकारको द्वन्द्व छ देखियो। त्यो द्वन्द्व हुँदाखेरि कसले के गर्ने भन्ने किसिमको टुङ्गो नलाग्दाखेरि भिक्टिमको भिक्टिमाइजेसन लेभल चाहिँ बढ्दै गयो, आशाका केन्द्रहरू चुडिँदै गए।
सबभन्दा पहिलो कुरो यो मेलम्चीको सुरुङ सार्ने कि नसार्ने भन्दाखेरि 90% चाहिँ माथि डेब्रिज बाँकी छ, 10% आउँदा यो उपद्रव मचिया छ भने त्यस कारण चाहिँ मुहान सार्ने भनेको छ। मुहान त्यो 900 मिटर सारेर त्यो सुरक्षित हुँदैन, ग्यारेन्टी एउटा कुरा। दोस्रो कुरो यो क्लाइमेट चेन्ज हो कि होइन भनेर त क्लाइमेट चेन्जको असर नभए के हो त कि सिधा नाकले सिधा नाकको छुन मिल्छ, नभए घुमाएर भए पनि लस एन्ड ड्यामेजको लिस्ट निकालेर योभन्दा बाहेक अर्को के भन्न सकिन्छ दोस्रो कुरा। तेस्रो चाहिँ हाम्रो सल्युसन के हो भन्यो भने मेलम्ची नदी करिडोर एकीकृत विकास परियोजना हुनुपर्छ, लागू गर्नुपर्छ भनेर हामीले भनेको। त्यसको पैसाको स्रोत के हो? खालि पैसा छैन भन्छ मान्छेहरू।
मेलम्ची बाढीले पुर्याएको हानि नोक्सानी हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकाको आगामी 10 वर्षको बजेटले पनि थेक्न सक्दैन। यसलाई सरकारले जलवायु जन्य विपद घोषणा गरी आवश्यक वित्तीय सहयोगको लागि अन्तर्राष्ट्रिय पैरवी गर्नुपर्ने सरकारवालाहरूले जोड दिएका छन्।
मगर समुदायले भूमि अर्थात् प्रकृतिको पूजाआजा गर्दै मनाउने पर्व भूमि पूजाको अवसरमा शनिबारबाट 3 दिनसम्म राजधानीको टुडेखेलमा भूमि पूजा पर्व आयोजना गरिएको छ। वर्षायामको सुरुवातसँगै खाद्य बालीमा प्राकृतिक प्रकोप नलागोस्, दैविक विपत्ति नहोस् भनेर भूमिको पूजा गर्ने चलन स्वरूप भूमि पूजा गर्ने गरिन्छ। पृथ्वीमा कुनै पनि प्रलय नआउने जनविश्वासका साथ भूमि पूजा गरेर देवी देवतालाई खुसी बनाउने गरिन्छ। प्राकृतिक तथा दैवी प्रकोप रोक्नको लागि भूमि पर्वको महत्त्व रहेको छ। विशेष गरी रोल्पा, रुकुम, सल्यान, पाल्पा, दैलेख, जाजरकोट, दाङ लगायत राप्ती अञ्चलका सबै जिल्लाहरूमा धुमधामसँग भूमि पूजा गर्ने गरिन्छ। यसलाई मगर जातिले पर्वकै रूपमा मनाउने गर्दछन्। यो उनीहरूको महत्त्वपूर्ण पर्व मध्ये एक हो। ठाउँ विशेष अनुसार भूमिको पूजा गर्ने चलन छ। पुर्खाले जंगल खोर्सेर खेतीपाती गर्न थालेदेखि नै यो पर्व मनाउन थालिएको इतिहासमा छ। भूमि अर्थात् भूमि पूजाको सम्बन्ध कृषि र बादलसँग रहेको छ। जेठको अन्तिम दिनमा लोकबाट फूल टिपेर ल्याई खेत खरियानामा भूमि पूजा गरिन्छ। लेक अर्थात् बादलहरू रहने उच्च भूमिबाट ल्याएका फूलहरू खेतका फाँटमा राखेर पूजन गरेपछि वर्षाको कमी नहुने मान्यता रहेको छ। यस वर्ष देशैभर निकै चर्को गर्मी र खडेरी बढ्दा भ्याकुताको बिहेदेखि अन्य थुप्रै विविध कार्यहरू गरेर बर्खाको आह्वान गरिरहेको यस अवस्थामा भूमि पूजाको महत्त्व झन बढेको छ। बाढी, पहिरो, हुरी बतास जस्ता प्राकृतिक प्रकोपबाट बच्न र खेतीपाती राम्रो होस् भन्नका लागि भूमिको पूजाले महत्त्व राख्दछ। सनातन दर्शनमा भूमिलाई गौरूप समान मानिन्छ। यो पर्वबाट भावनात्मक एकता कायम गरी सामूहिक सोचको विकास गर्न समेत महत्त्वपूर्ण भूमिका खेल्दछ।
आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा गाँजा खेती खुल्ला गर्ने नीति लिएपछि आवश्यक कानून बनाउन तीव्र तयारी भएको छ। गाँजा खेती खुल्ला त गर्ने, तर यसका लागि आवश्यक ऐन कानून बनाउन मुख्य आधार के बनाउने भन्ने बारे नीति निर्माताहरू व्यापक छलफलमा लागेका छन्। गृह अर्थ मन्त्रालयसँगै संसदीय समितिले गाँजा खेती खुल्ला गर्ने बजेटको व्यवस्था कार्यान्वयन गर्न जोडतोडले लागेका छन्। व्यावसायिक गाँजा खेतीका लागि बनाउने कानून किसान केन्द्रित हुनुपर्नेमा विज्ञ र सांसदहरूले जोड दिएका छन्।
गाँजालाई व्यावसायिक खेतीका लागि खुल्ला गर्ने कानून किसान केन्द्रित बनाउनु पर्नेमा विज्ञ र सांसदहरूले जोड दिएका छन्। बजेटमा गाँजा व्यावसायिक उत्पादन गर्ने भन्ने उल्लेख छ। गाँजा उत्पादनका लागि खुल्ला गर्दा कुनै एक कम्पनी वा संस्थागत अनुमति दिने वा किसान केन्द्रित कानून र नियमावलीहरू बनाउने भन्नेमा बहस चलेको छ। किसानको आर्थिक जीवनस्तर माथि उठाउन र आय आर्जनको लागि भए पनि किसान केन्द्रित ऐन कानूनहरू बनाउन आवश्यक छ। सार्थ खेतीबाट उत्पादन भएको गाँजालाई कुन रूपमा कसरी बजारमा पुर्याउने भन्ने पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ।
किसानलाई टार्गेट गर्ने हो यो ऐन बनाउँदाखेरि भनेदेखि हामीले उनीहरूलाई ट्रेनिङ गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हामी चाहिँ नि गुड एग्रिकल्चरल कल्टिभेसन प्र्याक्टिस एउटा, गाइडलाइन छ इन्टरनेसनल। अर्को चाहिँ नि यो के अरे good medical cannabis cultivation practice भन्ने छ, GMCCP र यो यसमा हामीले ट्रेनिङ दिएर मात्रै उहाँहरूलाई, नभए त कस्तो हुन्छ भने मलाई एप्रिहेन्सन के छ भन्दाखेरि सबभन्दा डर लाग्दो चिज फाइजर कम्पनी नेपाल आउँछु भनेर मानिलिउँ न, फाइजर कम्पनी नेपाल आउँछु, उसले के शर्त राख्ला, म FDI गर्छु भन्यो, ठिक छ, हाम्रो देशको लागि फाइदै हुन्छ।
अन्तर्राष्ट्रिय स्तरको व्यावसायिक खेतीको लागि नेपालका किसानहरूको क्षमता र सिप बढाउन पनि आवश्यक छ। साथै अहिलेसम्म अवैध लागु औषध मानिएको गाँजा उत्पादन र त्यसको प्रयोगबारे पनि कानून र नियमावली उत्तिकै आवश्यक छ। कम्पनीले जग्गा भाडामा लिएर गाँजा उत्पादनदेखि बजारसम्म पुर्याउँदा राज्यलाई राजस्व लगायत आर्थिक आम्दानी भए पनि किसानलाई नछुन सक्ने तथ्यलाई पनि नकार्न सकिँदैन।
त्यसैले तिनलाई अलिकति खेती गर्ने अवसर दियो भने केही केही महिनाको 20-30 हजार, 40-50 हजार गाउँमै कमाउने वातावरण बन्छ कि? नेपाली किसानहरूले सबै जग्गा जमिनहरू छोडिरहेछन्, बाँझो छोड्न थालेको छ। अनि यसको खेती गर्ने अलिकति उनीहरूलाई अनुमति दिइयो भने त्यो खेतीसँगै अरू खेतीमा पनि अलि बुम हुन्छ कि अरू खेतीमा। त्यसैले यसको जम्मा जम्मी के हो भने यो सबै नीति निर्माण तहका मान्य सदस्यज्यूहरू हुनुहुन्छ कि हामीले यसको खेतीको वैधानिकता दिँदाखेरि कुनै एउटा कम्पनी विशेषलाई, कुनै एउटा होइन कसैले लगानी गरेर कसैलाई सिन्डिकेटमा दिने होइन।
गाँजा खेती खुल्ला गर्न विद्यमान लागु औषध ऐन 2033लाई पुरै बाइपास गर्न सकिँदैन। उक्त ऐनका कुन दफा, कुन खण्ड, कुन उपखण्ड खारेज वा संशोधन गर्ने भन्नेमा गहन छलफल आवश्यक छ। गाँजा खेतीका कानून पक्कै पनि किसान, उद्योग, देशको अर्थतन्त्र उकास्ने खालको हुनुपर्छ।
गाँजाको बारेमा म भन्दिनँ, किनभनेदेखि नि यो किसानको हितको लागि, उद्योगको लागि, देशको लागि र इकोनोमीको लागि सबैको लागि फाइदा हुने भएकोले यो कार्यक्रम जुन यो अवस्थामा आइपुग्यो, यसमा म सभापतिज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई लाग्छ पक्कै तपाईँले धेरै मेहनत गर्नुभएको छ। तर यो सँगसँगै यस्तै एउटा महत्त्वपूर्ण कुरा हामी छोडिरहेछौँ, त्यो भनेको सुर्ती। यो सुर्तीको बारेमा हामी किन अनभिज्ञ भयौँ?
अहिले बाँदरले नष्ट गर्यो भनेर क्षतिपूर्ति माग्न नमिल्ने गाँजा खेतीलाई सरकारले कानुनी रूपमा वैधानिकता दिँदा किसानलाई मात्रै मापदण्ड बनाउने कि उद्योगीलाई उत्तर जटिल छ। 1 देखि 2 रोपनीमा गाँजा खेती गर्न ओडा गाउँपालिकामा दर्ता गरेर सम्बन्धित प्रहरीलाई समेत थाहा हुने गरी कानुनी व्यवस्था गर्ने कि अध्ययन र अनुसन्धान अघि गाँजालाई औषधिको रूपमा तत्काल खुल्ला गर्ने, नीति निर्माताहरूको मुख्य चुनौती यही नै हो। हचुवाको भरमा हौसिएर विश्वमा 80 बिलियन अमेरिकी डलरको उद्योग छ भन्दैमा दीर्घकालीन असर र नकारात्मक पाता तथा बिचौलियाको सम्भाव्यता बिगबिगीलाई व्यवस्था गर्न हुँदैन। माउन्टेन टेलिभिजन याजडीका लागि सरोज काफ्लेको रिपोर्ट।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
अर्थमन्त्री वर्षमान पुनले इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा 5 वर्षसम्म कुनै पनि करका नीतिहरूमा परिवर्तन नगर्ने प्रतिबद्धता जनाउनु भएको छ। शनिबारबाट ललितपुरमा सुरु भएको राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पुनले IT क्षेत्रमा 5 वर्षसम्म कुनै पनि करका नीतिहरूमा परिवर्तन नगर्ने प्रतिबद्धता जनाउनु भएको हो। इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा नेपालले अब फड्को मार्नुपर्ने दावी गर्दै उहाँले 10 वर्षमा 30 खर्बको IT उत्पादन निर्यात गर्न सक्ने महत्वाकांक्षी योजना ल्याएको दोहोर्याउनुभयो। काठमाडौँमा तत्काल एउटा IT hub बनाउने र त्यसका लागि केही ठाउँहरू हेरिसकिएको पनि मन्त्री पुनले जानकारी गराउनुभयो।
काठमाडौँमा हामी एउटा चाहिँ हब नै बनाउँछौँ, IT hub भनेका छौँ। त्यसको लागि केही ठाउँहरू हेरिएको छ। 7 प्रदेशमा नै चाहिँ यो हबको रूपमा विकास गर्ने। काठमाडौँमा कम्तीमा 10वटा ठाउँहरूमा तत्काल IT सेन्टरहरू काम गर्ने सेन्टरहरू नै तत्काल हामी स्थापना गर्छौँ सरकारको तर्फबाट। र 3 वर्षलाई कि हामी कुनै पनि चाहिँ शुल्क नलिएर, खास गरी अब ठुलो उद्यमको रूपमा विकास गरिसकेका साथीहरू अगाडि बढ्नुहुन्छ, तर नयाँ स्टार्टअपहरूलाई पनि प्रोत्साहन गर्ने रूपले हामी यसलाई जान्छौँ भनेका छौँ।
अर्थमन्त्री पुनले गत आर्थिक वर्षमा 66 अर्ब बराबरका IT सेवा निर्यात गरेको र आगामी एक वर्षभित्र 1 अर्बको गर्ने लक्ष्य राखेको पनि बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँगको युद्ध रोक्न दुईवटा शर्त राख्नु भएको छ। युक्रेनले डोनेट्स्क, लुहानस्क, खेर्सन र जापोरिजियाबाट आफ्ना सेना फिर्ता लिनुपर्ने र युक्रेन नेटोमा सामेल नहुने ग्यारेन्टी गरेमा युद्ध रोकेर शान्तिवार्ता गर्न रुस तयार रहेको पुटिनले भनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनको आयोजनामा स्विजरल्यान्डमा 90 देशका प्रतिनिधि सहभागी शान्ति शिखर सम्मेलन सुरु हुनै लाग्दा पुटिनले शर्तसहित युद्धविरामको प्रस्ताव अघि सार्नु भएको हो। रुसी राष्ट्रपति पुटिनले युक्रेनको डोनेट्स्क, लुहानस्क, खेर्सन र जापोरिजियाबाट सबै सेना फिर्ता लिने र नाटोमा सामेल नहुने घोषणा गरेपछि रुसी सेना त्यहाँबाट फिर्ता हुन थाल्ने वाचा गर्नु भएको हो। यस्तै युक्रेनले रुसी भाषा बोल्नेको अधिकार सुरक्षित गर्नुपर्ने, युक्रेनको सहयोग गर्ने बहानामा रुस विरुद्ध लगाइएका सबै अन्तर्राष्ट्रिय प्रतिबन्ध पनि हटाउनु पर्ने रुसले माग गरेको छ। स्विजरल्यान्डमा हुने शिखर सम्मेलनमा युक्रेनको शान्ति मार्गको बारेमा छलफल हुनेछ। सम्मेलनमा रुसका प्रतिनिधिलाई बोलाइएको छैन। चीन, ब्राजिल र साउदी अरबका प्रतिनिधिले सम्मेलनमा भाग लिन अस्वीकार गरेका छन्। सम्मेलनमा निर्णय मध्यस्थकर्ता मार्फत रुसलाई बुझाउने तयारी छ।
कम्बोडियाले दक्षिण पूर्वी एसियाली देशहरूबाट बरामद गरिएको करोडौं अमेरिकी डलर बराबरको लागु औषध र पूर्ववर्ती रसायनहरू नष्ट गरेको छ। नेसनल अथोरिटी फर कम्ब्याटिङ ड्रग्सका महासचिव मेस भाइरिथले राजधानी नोम पेनहको उत्तरी बाहिरी भागमा रहेको इन्सिनरेटरमा आयोजित समारोहमा अवैध लागु औषध रसायनहरू जलाइएको बताउनु भएको हो। हरेक वर्ष जुन 26मा मनाइने लागु औषध दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउन लागु औषध नष्ट गरिएको बताइएको छ। यो कार्यक्रममा करिब 2 करोड 27 लाख अमेरिकी डलरको तस्करी बजार मूल्यको कुल 4.1 टन अवैध लागु औषध जलाइएको हो। कार्यक्रममा अवैध लागु औषधका साथै 3.25 टन पूर्ववर्ती रसायन पनि जलाइएको बताइएको छ। लागु औषध विरोधी प्रहरी विभागका अनुसार कम्बोडियाले सन् 2024 को जनवरीदेखि मे महिनाको अवधिमा कुल 4.71 टन लागु औषध बरामद गरी 324 विदेशी सहित 9369 लागु औषधसँग सम्बन्धित संदिग्धलाई पक्राउ गरेको छ। राज्यमा लागु औषध तस्करहरूलाई मृत्युदण्डको सजाय छैन। यसको कानून अनुसार 80 ग्राम भन्दा बढी लागु औषध ओसार पसारमा दोषी पाइएमा आजीवन जेल सजाय हुन सक्छ।
अब पालो खेल समाचारको। युइएफए युरोकप 2024मा स्विजरल्यान्डले विजयी सुरुवात गरेको छ। जर्मनीको रेल एनर्जी स्टेडियममा सम्पन्न खेलमा स्विजरल्यान्डले हंगेरीमाथि 3-1 गोलको सहज जित हासिल गरेको हो। स्विजरल्यान्डको जितमा कुवाटो दुआ, मिशेल अबिसर र ब्रेल एम्बोलोले समान 1-1 गोल गरेका थिए। यता हंगेरीका लागि बर्नाबास वर्गाले गरेको एक गोल सान्त्वनता बन्यो। पहिलो हाफमा 2-0 गोलको अग्रता बनाएको स्विजरल्यान्डले दोस्रो हाफमा एक गोल गर्दा एक गोल बेहोरेको थियो। जितसँगै स्विजरल्यान्डले 3 अङ्क जोड्दै प्रतियोगितामा विजयी सुरुवात गरेको छ। समूह एमा रहेको आयोजक जर्मनीले गैराती सम्पन्न खेलमा स्कटल्यान्डलाई 5-1 गोल अन्तरले पराजित गर्दै विजयी सुरुवात गरेको छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशका साथै प्रदेशको आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक। विकास खर्च गर्न नसकेपछि अधिकांश प्रदेशले बजेटको आकार घटाए। स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधार विकास लगायत प्राथमिकतामा।
देश विकासका लागि सरकारमा गए पनि त्यसो हुन नसकेको भन्दै एमाले अध्यक्ष ओलीले जनाए असन्तुष्टि। एक दुईजनाको मुख हेरेर बस्न नसकिने जिकिर।
कंग्रेस महामन्त्री गगन थापा भन्छन्, प्रधानमन्त्री प्रचण्डलाई किन प्रधानमन्त्री बनेको हुँ भन्ने नै थाहा छैन। सत्तामा रहने खेलो फडमै रमाइरहेको टिप्पणी।
नयाँ शक्ति र परिवर्तनकारी पार्टीका रूपमा स्थापित हुने भन्दै उठाएको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 2 वर्ष पुरा, भूमिका र स्थापनाको औचित्यमाथि आन्तरिक समीक्षा।
जलवायु विपद हो कि होइन भन्ने बहसमै बित्यो मेलम्ची बाढीको 3 वर्ष। पीडितहरू राहतको पहिलो किस्तामै सीमित। योजना नहुँदा धमाधम जोखिमयुक्त संरचना बन्न थाले।
युक्रेनसँगको युद्ध रोक्न रुसी राष्ट्रपति पुटिनका दुई प्रमुख शर्त, डोनेत्स्क, लुहानस्क, खेरसन र जापोरिजियाबाट युक्रेनी सैनिक फिर्ता र युक्रेन नेटो सदस्य नहुने ग्यारेन्टी।
र युइएफए युरोकप 2024मा हंगेरीमाथि 3-1 गोलको सहज जित हासिल गर्दै स्विजरल्यान्डको विजयी सुरुवात। स्कटल्यान्ड विरुद्ध पनि जर्मनीको सहज जित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।